जुठो माया। म तिमीलाई जुठो माया गर्छु। आफ्नी मायालुको ओठमा काड्ने बेला भएको मौरीको घार देखेर आजसम्म कुन चाहिँ चोखो माया गर्नेको ओठबाट मह बगेको छैन। मह काड्नेले नचातिकन हात पखाल्छ भने त कसको के नै लाग्छ र? म त तिमीलाई जुठो माया गर्छु। जब हाम्रा शरीरहरू एकअर्काको शरीरको पूजा गर्न थाल्छन्, त्यसबेला तिम्रो जिब्रोबाट निस्किएर मेरो कानको कुलोमा बग्ने तिम्रो कुलकुले बोली मलाई आरती जस्तै लाग्छ। तिम्रो जिब्रोबाट निस्किएर मेरो ओठको कुलोमा बग्ने तिम्रो र्याल मलाई पञ्चामृत जस्तै लाग्छ। मेरो नाकको छेउमा लल्याक लुलुक भएको तिम्रो सासको बासना मलाई अगरबत्तीको जस्तै लाग्छ। अपुङ्गो जस्तो लाग्छ मलाई तिम्रो शरीरका अङ्गहरूको स्वाद। पुरा पूजाभरि हाम्रा शरीरहरूले जति पनि मन्त्रोच्चारण गर्छन्, मलाई त्यो संवाद निपातहरूले लेखेको कविता जस्तो लाग्छ। म तिमीलाई 7 जन्मको माया गर्दिनँ, एकै जन्मको पनि गर्दिनँ। म तिमीलाई आज माया गर्छु, भोलि म नरहन सक्छु। भोलि बिर्को बढ्यो तर बोतल बढेन भने, बोतल बढ्यो तर बिर्को बढेन भने, हिजोको मैले गरेको माया हो भन्दैमा म पुरा जिन्दगी चुइएर हिँड्न सक्दिनँ। मेरो लागि हिजोको म भनेको अर्कै मान्छे हो। अर्काले खाएको ऋणको ब्याज म जिन्दगीभरि किन तिरौँ? तर आज चाहिँ म तिम्रो शरीरमा भएको पुरै गाउँलाई माया गर्छु, तिम्रो शरीरमा भएको खाली ठाउँलाई माया गर्छु। आज चाहिँ तिमीसँग भएको अभावलाई पनि माया गर्छु म, तिमीसँग नभएको स्वभावलाई पनि माया गर्छु म। आज चाहिँ मसँग तिम्रा लागि हिमालौँ लिटर माया छ, पहाडौँ पाथी माया छ, तराईौँ केजी माया छ। तर म तिमीलाई 7 जन्मको माया गर्दिनँ, एकै जन्मको पनि गर्दिनँ। म त तिमीलाई आज माया गर्छु। आजको आगोले पोल्न सक्ने जति सबै माया, आजको हावाले छुन सक्ने जति सबै माया। म तिमीलाई स्वार्थी माया गर्छु। उसै स्वार्थी म तिमीलाई भेटेपछि त झन् स्वार्थी भएको छु। म हरपल यही चाहन्छु कि तिमीलाई अरू कसैले नचाहोस्, तिमीलाई अरूले राम्री देखुन्, राम्री भनुन्, तर आफ्नी नदेखुन्, आफ्नी नभनुन्। नङ पालिसको रङले अरूका नङमा दलिँदा भने जिउ दुखे जस्तो गरोस्, तिम्रो नङमा दलिँदा भने मालिस पाए जस्तो गरोस्। अरूको जिउमा हुँदा लुगाहरू बिजाए झैँ गरी रिसाउन् अनि तिम्रो जिउमा हुँदा लुगाहरू बिलाए झैँ गरी रमाउन्। अरूको परेलीमा गाजल साँझ परे जस्तो गरी मात्र लागोस्, तिम्रो परेलीमा गाजल रात परे जस्तो लागोस्। तिमीलाई मनपर्ने कोही आउँदा तिम्रो मुहारमा आउने चमक स्विच अन गर्दा मोबाइलको मुहारमा आउने चमक जस्तो छ। त्यो चमक मैले मात्र देखुँ र त्यो आउने मान्छे म मात्र हुँ। बिहान उठ्ने बित्तिकैको तिम्रो आवाज नयाँ मोटरसाइकलको पहिलो सर्भिसिङ पछिको आवाज जस्तो छ। त्यो आवाज मैले मात्र सुनु। तिमीले बोल्न चाहने कोही म मात्र हुँ। चिसोले दुखेर रातभर निदाउन नसकेको पेटका लागि तातो पानीले भरिएको हट ब्याग जस्ती छौ तिमी। त्यस्ती तिमी मेरै पेटमाथि मात्र निदाउनुपर्छ। नसा दुखेर उभिन गाह्रो भएको मानिसका लागि साइड इफेक्ट बिनाको पेन किलर जस्ती छौ तिमी। त्यस्ती तिमी मेरो नसाको मात्र नसा हुनुपर्छ। हाम्रो यो माया दुई आत्माको मिलन होइन, मुसल र ओखलको मिलन हो, जसले जिन्दगीको स्वाद थाहा पाउन मात्र पनि एक आपसमा रगडिनै पर्छ।